राम्रो प्लेसिङ थियो तर बल आउट हुन पुग्यो। फाइदा सप्तरङ्गीलाई। सप्तरङ्गीको नम्बर 2 छ भने गुरुङधाराको नम्बर 0। हेरौँ यो टिम कसले जित्छ, जसले जित्छ त्यो लोकल भालेको दावेदार हुनेछ। फल हुन पुग्यो, फाइदा गुरुङधारालाई। गुरुङधाराको नम्बर 1 छ भने सप्तरङ्गीको नम्बर 2। लाइन क्रस हुन पुग्यो, फाइदा सप्तरङ्गीलाई। सप्तरङ्गीको नम्बर 3 छ भने गुरुङधाराको नम्बर 1।
ल अरे पिठो पुसैले
ए कताकाले जित्ला?
उताकोले जित्ला।
सबै सर हुन्।
नै।
बल उठ्न सकेन, फाइदा गुरुङधारालाई। गुरुङधाराको नम्बर 3 छ भने सप्तरङ्गीको नम्बर पनि 3, 3 बराबर।
अम्लो के बनाउनु
र बल जालीमा फाइदा गुरुङधारालाई। गुरुङधाराको नम्बर 4 छ भने सप्तरङ्गीको नम्बर 3, 4-3। बल क्रस हुन सकेन, फाइदा गुरुङधारालाई। गुरुङधाराको नम्बर 5 छ भने सप्तरङ्गीको नम्बर 3, 5-3। बल उठ्न सकेन र फाइदा गुरुङधारालाई। हामीले उस्ता उस्तै मिलाउन खोजेका हौँ तर अझै त्यो पुरा गर्न सकेनौँ। त्यसमा दर्शक महानुभावहरूदेखि हामी क्षमा चाहन्छौँ। र अब आउने वार्षिक उत्सवमा हामीले त्यस्तै त्यस्तै टिम गराउनेछौँ।
छिमे त यहाँ त्यहाँ अट्केको दबाई त क्लिक क्लिक गरो। हजुर अक सबै मनसरी निकालिदिने हो।
बल क्रस हुन सकेन, जसको फाइदा मङ्गलापुरलाई। मङ्गलापुरको खातामा 8 छ भने सप्तरङ्गीको खातामा 3। नम्बर जोड्ने क्रममा मङ्गलापुरको खातामा 9 छ भने सप्तरङ्गीको खातामा 3। नम्बर जोड्ने क्रममा सप्तरङ्गीको खातामा 4 छ भने मङ्गलापुरको खातामा 9। बल जालीमा, जसको फाइदा मङ्गलापुरलाई। मङ्गलापुरको खातामा 10 छ भने सप्तरङ्गीको खातामा 4।
ए उतै गाल जिते।
मङ्गलापुरले आफ्नो खातामा नम्बर जोड्दै 12 पुर्याएको छ भने सप्तरङ्गी 4। नम्बर जोड्ने क्रममा मङ्गलापुरको खातामा 13 छ भने सप्तरङ्गीको खातामा 4।
कहाँ जानु?
बल आउट, जसको फाइदा सप्तरङ्गीलाई। सप्तरङ्गीको खातामा 5 छ भने मङ्गलापुरको खातामा 13। नम्बर जोड्ने क्रममा मङ्गलापुरको खातामा 14 छ भने सप्तरङ्गीको खातामा 5, 14-5।
बल जालीमा, जसको फाइदा सप्तरङ्गीलाई। सप्तरङ्गीको खातामा 6 छ भने मङ्गलापुरको खातामा 14। नम्बर जोड्ने क्रममा मङ्गलापुरको खातामा 15 छ भने सप्तरङ्गीको खातामा 6। नम्बर जोड्ने क्रममा सप्तरङ्गीको खातामा 7 छ भने मङ्गलापुरको खातामा 16। बल कन्ट्रोल हुन सकेन, जसको फाइदा सप्तरङ्गीलाई। सप्तरङ्गीको खातामा 8 छ भने मङ्गलापुरको खातामा 16। नम्बर थप्ने क्रममा सप्तरङ्गीको खातामा 9 छ भने मङ्गलापुरको खातामा 16।
निकै राम्रो प्लेसँगै नम्बर जोड्ने क्रममा मङ्गलापुर विकास केन्द्र गुरुङधाराको खातामा अङ्क 17 रहेको छ भने सप्तरङ्गी खातामा अङ्क 9। पूर्ण नम्बर प्लस गर्यो मङ्गलापुर विकास केन्द्र गुरुङधाराले। गुरुङधारा खातामा अङ्क 18 रहेको छ भने सप्तरङ्गी खातामा अङ्क 9, अन्तर 9। हाम्रो खुल्ला नृत्य प्रतियोगितातर्फ पूर्ण एक टिमले सहभागिता जनाएर जम्मा जम्मी 8 टिमले दर्ता गरेको छ, जसमा हुनुहुन्छ मगन्नी ग्रुप, त्यसै गरेर सर्वोदय माध्यमिक विद्यालय बुरेङ, त्यसै गरेर समी गुरुङका ग्रुपहरू र त्यसै गरेर सरस्वती माध्यमिक विद्यालय बुदिलाबाती, त्यसै गरेर सगरमाथा सांस्कृतिक युवा क्लब भेडाथर्क, त्यसै गरेर गङ्गा श्री सप्तरङ्गी, त्यसै गरेर मङ्गलापुर विकास केन्द्र गुरुङधारा, त्यसै गरेर आयोजक जम्मा जम्मी 8 टिमले खुल्ला नृत्य प्रतियोगितामा सहभागिता जनाएको छ। यदि तपाईँ पनि सहभागिता जनाउन चाहनुहुन्छ भने यस स्टेजमा आएर आफ्नो टिम दर्ता गर्न सक्नुहुन्छ। र सञ्चालन भइरहेको खेलमा नम्बरको नतिजा भन्नुपर्दा मङ्गलापुर विकास केन्द्र गुरुङधारा खातामा अङ्क 19 रहेको छ भने सप्तरङ्गी खातामा अङ्क 10।
गोल गोलमा
मिठो सर्ट चारसँगै मङ्गलापुर विकास केन्द्रले आफ्नो खातामा 20 अङ्क देखाएको छ भने सप्तरङ्गी खातामा अङ्क 10, अन्तर 10, 10 अङ्कले मङ्गलापुर विकास केन्द्र अझै पनि अग्रस्थानमा छ।
मलाई त
यो जग्गाले त
बल राइट, जसको फाइदा मङ्गलापुर विकास केन्द्र गुरुङधारालाई। गुरुङधाराको खातामा अङ्क 22 रहेको छ भने सप्तरङ्गी खातामा अङ्क 10, अन्तर 12। मिठो सर्ट थियो तर बल जालीमा, जसको फाइदा मङ्गलापुर विकास केन्द्र गुरुङधारालाई। गुरुङधाराले आफ्नो खातामा अन्तिम बल 24 देखाउन सफल भएको छ भने सप्तरङ्गी खातामा अङ्क 10, अन्तर 14। भर्खरै सञ्चालन भइरहेको भुपु भलिबल प्रतियोगितामा एक सेट मङ्गलापुर विकास केन्द्र गुरुङधाराले आफ्नो हातमा पार्न सफल भएको छ भने अब यो दोस्रो सेट हो, हेरौँ कसको हातमा पर्छ। खेल निकै रोचक रूपमा अगाडि बढिरहेको छ र भुपु भलिबलका खेलाडीहरूमा पनि उत्तिकै जोस र जाँगर। अब खेल पुनः सुचारू हुन गइरहेको छ, जसमा एक सेट मङ्गलापुर विकास केन्द्र गुरुङधाराले आफ्नो हातमा पारिसकेको छ।
सर्ट प्रहारसँगै नम्बर जोड्ने क्रममा मङ्गलापुर विकास केन्द्र गुरुङधाराको खातामा अङ्क 1 रहेको छ भने सप्तरङ्गी खातामा अङ्क 0। पूर्ण 1 नम्बर प्लस गर्यो गुरुङधाराले। गुरुङधाराले आफ्नो खातामा 2 अङ्क देखाउन सफल भएको छ भने सप्तरङ्गी खातामा अङ्क 0। निरन्तर नम्बर थप्ने क्रममा मङ्गलापुर विकास केन्द्र गुरुङधाराको खातामा अङ्क 2 रहेको छ भने सप्तरङ्गी खातामा अङ्क 0। नम्बर जोड्ने क्रममा सप्तरङ्गीको खातामा 4 छ भने मङ्गलापुरको खातामा 2। मङ्गलापुरको खातामा 5 छ भने सप्तरङ्गीको खातामा 2। नम्बर जोड्ने क्रममा सप्तरङ्गीको खातामा 3 छ भने मङ्गलापुरको खातामा 5। बल जालीमा, जसको फाइदा मङ्गलापुरलाई। मङ्गलापुरको खातामा 6 छ भने सप्तरङ्गीको खातामा 3। नम्बर थप्ने क्रममा मङ्गलापुरको खातामा 7 छ भने सप्तरङ्गीको खातामा 3। नम्बर जोड्ने क्रममा मङ्गलापुरको खातामा 8 छ भने सप्तरङ्गीको खातामा 3।
र यसपछिको खेल हामी पुरुष भलिबलतर्फ जाँदैछौँ, जसमा तृतीय स्थान भिड्दै हुनुहुन्छ आयोजक बी र श्री सिर्जना युवा क्लब दुवाखोला। दुवै टिमका खेलाडी साथीहरू तपाईँहरू तयारीका साथ बसिदिनुहोला। र अहिलेसम्म भइरहेको खेलमा मङ्गलापुरको नम्बर 10 छ भने सप्तरङ्गीको नम्बर 3, 10-3। र पन्चे बाजाका टोलीहरू तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ छिटोभन्दा छिटो प्राङ्गणनिर आउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। किन भन्दा अब हामी लगत्तै अतिथिहरूलाई पनि
मेरो हातमा त्यो छिटो नआइरह्यो दाइ।
सम्मान गर्ने जमर्कोमा जुटिरहेका छौँ। त्यसकारण पञ्चबाजाका टोलीहरू तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ छिटोभन्दा छिटो ग्राउन्डतर्फ आउनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसपछि खेल्ने आयोजकका खेलाडी साथीहरू बाबुराम बिसी, सलोन पुन, टेकबहादुर श्री, प्रकाश बिसी, सुशील बिसी।
मनबहादुर काउचा, तपाईँहरू पनि तयारीका साथ बसिदिनु होला। विक्रम राणा।
हार जित भयो।
हामीले खुल्ला नृत्य प्रतियोगिता राखेका थियौँ, जसमा अहिलेसम्म जम्मा जम्मी 8 टिमले दर्ता गर्नुभएको छ। यदि तपाईँ पनि नृत्यतर्फ दर्ता जनाउन चाहनुहुन्छ भने यस स्टेजमा आइ आफ्नो दर्ता गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया 5 मिनटभित्रमा यदि तपाईँ छुट्नु भएको छ भने यस स्टेजमा आई आफ्नो टिम दर्ता गर्न सक्नुहुन्छ। र अहिले भर्खरै सञ्चालन भइरहेको खेलको नम्बरको नतिजा भन्नुपर्दा मङ्गलापुर विकास केन्द्र गुरुङधाराको खातामा अङ्क 18 छ भने सप्तरङ्गीको खातामा अङ्क 4, अन्तर 14।
यो दाइ झन्
विक्रम।
निकै राम्रो सर्ट प्रहारसँगै नम्बर जोड्ने क्रममा मङ्गलापुर विकास केन्द्र गुरुङधाराको खातामा अङ्क 19 रहेको छ भने सप्तरङ्गीको खातामा अङ्क 4। लामो समयको अन्तरालपछि नम्बर जोड्ने क्रममा सप्तरङ्गीको खातामा अङ्क 5 रहेको छ भने मङ्गलापुर विकास केन्द्र गुरुङधाराको खातामा अङ्क 19, अन्तर 14। बल आउट, जसको फाइदा मङ्गलापुर विकास केन्द्र गुरुङधाराले आफ्नो खातामा नम्बर थप्दै थप्दै 20 अङ्क देखाउन सफल भएको छ भने सप्तरङ्गीको खातामा अङ्क 5, अन्तर 15।
खाने नानी खानु त दबाई खायो भने खानु नुनिलो खायो भने बिसेक हुन्छ।
सर्भिस आउट हुन पुग्यो, जसको फाइदा सप्तरङ्गीले लामो समयको अन्तरालसँगै आफ्नो खातामा 6 अङ्क देखाउन सफल भएको छ भने मङ्गलापुर विकास केन्द्र गुरुङधाराको खातामा अङ्क 21।
नुनिलो बिसेक हुन्छ यहाँको।
विक्रम दाई हजुरको छोरा हो।
देउरानीको छोरा।
राम्रो प्लेयरसँगै नम्बर जोड्ने क्रममा मङ्गलापुर विकास केन्द्र गुरुङधाराले आफ्नो खातामा 22 अङ्क देखाउन सफल भएको छ भने सप्तरङ्गीको खातामा अङ्क 6। निकै राम्रो सर्ट सप्तरङ्गीका खेलाडीबाट र नम्बर पनि सप्तरङ्गीले आफ्नो खातामा 7 अङ्क देखाएको छ भने मङ्गलापुर विकास केन्द्र गुरुङधाराको खातामा अङ्क 22, नम्बर 7-22। खेल निकै प्रतिस्पर्धा रूपमा अगाडि बढिरहेको छ र दुवै टिममा जोस र जाँगर पनि उत्तिकै। यो नम्बर जोड्ने क्रममा मङ्गलापुर विकास केन्द्र गुरुङधाराले आफ्नो खातामा 23 अङ्क देखाएको छ भने सप्तरङ्गी खातामा अङ्क 8। यो खेलमा जो विजेता बन्छ उसले लोकल भाले र
खानु
त्यसको साथसाथै औषधि पनि प्राप्त गर्नेछ। त्यो औषधि के हो त स्वयं तपाईँहरू नै बुझ्नुहोला। र निरन्तर नम्बर थप्दै मङ्गलापुर विकास केन्द्र गुरुङधाराले आफ्नो खातामा अन्तिम बल 24 देखाउन सफल भएको छ भने सप्तरङ्गी खातामा अङ्क 8।
खानु त
यो भूमि भलिबलको फाइनल खेल पनि हो।
खै खानु।
लामो समयको अन्तरालपछि नम्बर जोड्ने क्रममा सप्तरङ्गीले आफ्नो खातामा 9 अङ्क देखाएको छ भने मङ्गलापुर विकास केन्द्र गुरुङधाराको खातामा अङ्क 24। यसअघिको एक सेट मङ्गलापुर विकास केन्द्र गुरुङधाराले आफ्नो हातमा पारिसकेको छ र यो दोस्रो सेट हो, हेरौँ कसको हातमा पर्छ।
हाम्रो दाइ कहाँ जानु?
यो मोबाइल छोड्न मन जाने।
भर्खरै सञ्चालन भइरहेको भुटु खेलमा विजेता हुन सफल मङ्गलापुर विकास केन्द्र गुरुङधारा भने उपविजेता हुन सफल सप्तरङ्गी। दुवै टिमलाई अग्रिम शुभकामना।
हजुर।